गाइस, हिजो चाहिँ अब 15 अगस्त हो, स्वतन्त्र दिवस। अब आज चाहिँ यसो यहाँ सुप खानु पर्यो। अब आज चाहिँ सबै घरमै छ कि, हिजो अगस्त अगस्त मनाइयो। अन्त आज चाहिँ यसलाई हल्का सुप खाने नि त। अन्त हिजो सबै कता कता थाकेर हो, आज चाहिँ अब यसको सुप तपाईँलाई पनि चाहिन्छ भने भन्नुहोस् है। यो 3-4 किलो त छ यो भाले हो। अब आज चाहिँ यसको सुप हल्का खाइन्छ है। गाइस, अब बाम्फोक हो, यसलाई मर्डर गर्नु नि, मर्डर यसरी हो। अब म मर्डर गर्ने नि। छिटो भाग। मर्डर गर्नु छ, मर्डर। ककडाउन गरियो। ककडाउन भयो है, ककडाउन। ए, यता भाग सिन्टु। सिन्टु।
अहिले तातो पानी खनाइदिन्छु म सिन्टुलाई चाहिँ नि।
जनगण मन अधिनायक जय हे भन्दैछ नि भालेले पनि। खाइन्छ बस्तीको सुप। के गर्नु, खानै पर्यो। आँखाभरि आँसु, मुखभरि मासु बनाउनै पर्यो। पालेको माया लाग्छ नि, के गर्नु अब, मायाले थाम्दैन रहेछ, मायाले संसार थाम्दैन भने जस्तो। अब के गर्नु, अब अस्ति चल्ला मसिनो पालेको खानै पर्छ, चेप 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 कराउँथ्यो हो। अन्त आज चाहिँ हल्का यसलाई चाहिँ सुप खानु पर्यो नि त, होइन गाइस? आइसला। सिन्टु, पर पर बस, पर। अहिले पाउँछ, अहिले पाउँछ, जा। गाइस, यस्तो गरेर पोल्नुपर्छ हो। म चाहिँ खास यसरी पोलेर वाचिपा बनाउँ भनेको कि, फेरि मेरो मिसेसले चाहिँ यस्तो पोलेको कुखुरा खानु मन पराउँदैन नि त। नभए चाहिँ मैले चाहिँ वाचिपा बनाउने आज चाहिँ। ए, 16 अगस्त। 16 अगस्तमा चाहिँ अब यस्तो खानुपर्ने छ। अन्त अब के गर्नु, खासै म चाहिँ वाचिपा बनाउँ भनेको कि आज। अन्त वाचिपा फेरि डढाएको कुखुरा खानु मान्दैन नि त। अन्त मैले चाहिँ अलिअलि भुत्ला चाहिँ तातो पानीमा उखालेर चाहिँ अन्त यो अलिक डढाएको नि त। गाइस, बस्तीको कुखुरो हो, ठक्कै 4 केजी टक्कै छ। अन्त अब यसको चिरफार हुन्छ, अपरेसन। यो तपाईँहरूले सोच्नुहुन्छ होला, यसको चाहिँ घरमा नाङ्लो छैन क्या हौ, ढकनीमा भन्छ कि, नाङ्लो छ कि। अन्त अब ढकनीमा चाहिँ, नाङ्लोमा चाहिँ धुनु मिल्दैन नि त पानी, नाङ्लो भिजाउनु। अन्त यसमा चाहिँ, यो ढकनीमा चाहिँ, बिर्कोमा चाहिँ सजिलो हुन्छ नि त ठक्कै यसलाई चाहिँ क्या। अन्त यसलाई चाहिँ धुनु सजिलो होइन गाइस? ल गाइस, यो गाँड चाहिँ फुट्यो कि, गाँड फुटेको चाहिँ अब देखाउनु सकिनँ तपाईँहरूलाई हो। अब एउटा भनाइ छ नि, बारी रोस्नु ढाड भएको, बुढी रोस्नु गाँड भएको अरे हो। अन्त ढाड भएको जमिन चाहिँ कसैले लाँदैन अरे, गाँड भएको बुढी चाहिँ कसैले पनि लाँदैन अरे हो। त्यो भएर चाहिँ यहीँ फोरेको नि। ल गाइस, ए, अपरेसन। यो चाहिँ हेर्दा यस्तो छ कि लाग्ने छ नि फेरि।
कराउँदै पो छ त। ल ल गाइस, यत्रो यत्रो पिस बनाइयो बस्तीको कुखुराको सुप। ल गाइस, पिस गरिसकेँ, अब धुइधाइ गरेर यसलाई पकाउनु पर्छ। ल गाइस, अब भरे खाएको चाहिँ देखाउँछु म हामी। ल गाइस, फाइनली एकदम यी कर्ची मर्ची पनि धोएर आइपुग्यो, झ्याते आन्द्राहरू। बस्तीको चाहिँ यही हो नि त खास कुरा खानुपर्ने है। यी अब चाहिँ यो पाक्दैछ, अब हामी यो पकाउँदैछौँ, अब खाइन्छ कर्ची मर्ची झ्याते बनाएर खाइन्छ नि त सुप बस्तीको प्योर। यसरी उमाल्नुपर्छ नि त, मसला बेसी हाल्नु हुँदैन, यसरी सादा यसरी सुप चाहिँ मिठो हुन्छ है। ल गाइस, हामी चाहिँ अब कुखुराको बस्तीको सुपसँग खान लाग्यौँ। यो चाहिँ टिम्बुरको अचार, अन्त यो चाहिँ काँक्रा हो। यसरी यहाँ बसेर अब हामी परिवार बसेर चाहिँ खाना लाग्न आँट्यौँ। यहाँ बस्तीको कुखुराको सुप यसरी हो। ल गाइस, यसरी खानुपर्छ बस्तीको कुखुराको सुप हो। एउटा भनाइ छ नि, काम गर्नु गधा जस्तो अरे, खानु चाहिँ राजा जस्तो अरे, सुत्नु चाहिँ कुबेर जस्तो सुत्नु अरे है। अन्त यसरी खानु चाहिँ यसरी बेलुकाको खाना चाहिँ यसरी मजाले हामी काँक्रा साँक्रा सबै मिलाएर आइटम मिलाएर खाँदैछौँ। तपाईँहरूले चाहिँ कसरी खानुहुँदैछ? ल गाइस, अब हामी खाँदैछौँ। चाहिँ प्रवीण, कस्तो भयो सुप बस्ती? हँ?
दामी।
यो चाहिँ प्रवीण है, यसले चाहिँ बिचरा गोरु सारेर आएर हत्तु भएर चाहिँ सुप खाँदैछ है। यो लु सुप खाइहाल छिटो। फर्स्ट प्रार्थना गरिस्? खप्पै खायो है यसले त प्रार्थनै नगरी। ल, कस्तो भएछ सुप?
म आफै पकाएको मिठै हुन्छ नि।
हो, आफै पकाएको अरे हो, अन्त मिठो भयो भन्छ। लु खाइहाल्नु काँक्राको अचार, टिम्बुर। लु।